साम्पाङ राई।
प्रतिमा साम्पाङ राई आज हर्क साम्पाङको अभियानमा आउनुभयो।
म चाहिँ मोनु वालिङ। मेरो चाहिँ उहाँ चाहिँ छोरी हो, म चाहिँ
गीत छ नि, अन्यथा नलागोस्, छोरीभन्दा आमा तरुनी भने चाहिँ तपाईँ पो भर्खरको देख्दैछु त म त।
हो।
यति बेला निकै जाडो छ त्यहाँ तपाईँहरूकोतिर?
छ जाडो, पानी परिरहेको छ त्यहाँ।
अलिकति धर ए दुईबाट आउनुभयो दाजु?
म भोटेपुल धराना। दाजु पानी लिएर जानु भइसक्यो दाजु। म काला बन्जर भरौलाबाट।
काला बन्जर भरलबाट। त्यहाँ त बिरुवा त थुप्रो छ नि, जङ्गलै जङ्गल छ तपाईँहरूकोमा त।
बिरुवा रोप्नु पर्दैन हाम्रो त।
योभन्दा अगाडि पनि आउनुभयो?
वृक्षारोपण, त्यहाँ गिटी कुट्नु, ढुङ्गा बोक्नु।
ए पोहोर साल यहाँ गिटीकुटो पनि आउनुभयो? ओहो, खोटाङबाट आउनुभएको?
खोटाङदेखि बसा चाहिँ धनकुटा हिले अनि मेरो साथी थियो, टाइम नमिलेर श्रमको लागि अत्याधिक चाहना थियो, भेट्नु पाएन, अत्याधिक खुसी। भेट्नु नपाए पनि हामी भेटे जत्तिकै मान्छौँ उहाँलाई।
नभेट्ने त कुरै होइन। अब
एउटा दुःखको कुरा, राम्रो काम गर्छु भन्ने मान्छेलाई कतिपय मिडियाहरूले पनि कतिपय व्यक्तिहरूले पनि खुट्टा तान्नुहुन्छ, त्यो सक्नुहुन्छ सपोर्ट गरौँ, नसके विरोध पनि नगरौँ भन्ने धारणा होइन।
चुपचाप बस
हर्क साम्पाङको नराम्रो कामलाई विरोध पनि गर्नुपर्छ, लोकतन्त्र हो यो, लोकपर्छ लडाउनुपर्छ भन्ने चाहिँ बिल्कुल गलत हो।
हो,
त्यो सोच चाहिँ 753वटा हाम्रो पालिकाहरू होलान् स्थानीय तहको, त्यतिवटा भने आज के हुन्थ्यो एक वर्षभित्रै भन्नु त?
त्यो चाहिँ एकदम गलत हो।
उसले आज सम्भव थियो, कसैले सोचेको थियो ढुङ्गा बोक्ने फुटाउने जे गर्ने हामी गर्न चाहन्छौँ आज दिनभरि नै दिनभरि।
आज दिनभरि हुन्छ आज। हजुर,
दही चिउरा खाएर लै लै रोपाइ गर्न गइयो।
यो असार 15मा खाएको दही चिउराको चाहिँ अब निकाल्ने यहाँ तागा ताजा
तागा त जरो छ मेरो।
बडारको यो यसमा फल लाग्छ कि फुल लाग्छ के हो?
यो त फल लाग्छ नि हौ बडाहरू त, अनि खोर्सानीको।
दर्शक मित्रहरू, यति बेला धरान मात्र नभइकन धरानदेखि बाहिरबाट पनि आउने क्रमहरू जारी भइरहेको छ र मैले विभिन्न जिल्लाहरूबाट आइरहेको मान्छेहरूसँग पनि भलाकुसारी गरिरहेको छु र उहाँहरूको अभिव्यक्तिहरू पनि मैले लिने क्रम जारी छ। यति बेला एकजना बहिनी हुनुहुन्छ, उहाँ भोजपुरबाट आए भन्नुहुन्छ। बहिनीको नाम भनिदिनु त। यता भन्नु न।
साम्पाङ राई।
प्रतिमा साम्पाङ राई आज हर्क साम्पाङको अभियानमा आउनुभयो। हर्क साम्पाङ के पर्छ भन्नु न? दाइ पर्ने भयो। आफ्नो दाइलाई सघाउन आएको हो कि यसभन्दा अगाडि आएको थियो?
छैन।
अनि यता तपाईँ चाहिँ
म चाहिँ मोनु वालिङ।
मनु वालिङ, दुईजना सँगै आउनुभएको?
हजुर। मेरो चाहिँ उहाँ चाहिँ छोरी हो, म चाहिँ आमा छोरी।
ए अनि अब एउटा गीत छ नि, अन्यथा नलागोस्, छोरीभन्दा आमा तरुनी भने चाहिँ तपाईँ पो भर्खरको देख्दैछु त म त।
हो।
अनि उहाँ चाहिँ साम्पाङ भन्नुभयो, तपाईँको श्रीमान चाहिँ साम्पाङ हो, तपाईँ चाहिँ वालिङ।
हजुर।
अनि मेरो ए तपाईँ चाहिँ तपाईँको एकै ठाउँबाट आउनुभएको?
पनि आउनुभयो। हजुर।
अनि मेयरहरूको साम्पाङको यो अभियानमा यसभन्दा अगाडि तपाईँहरू आउनुभएको थियो?
थिएन, हामी चाहिँ धेरै टाढोबाट आएको कि, भोजपुर घोरेटरबाट आएको।
भोजपुर घोरेटार।
उहाँको काम देखेर होइन हामी आएको नि त।
भोजपुर घोरेटारबाट आउँदाखेरि भोजपुर घोरेटारमा यस्ता हरियाली वातावरणहरू कतिको छ?
अब छ, अब जे होस् अलिक लेक लेक नै पर्छ।
ए लेख्नै पर्छ।
हजुर, घोरेटारमा। अनि
लेख भन्दाखेरि अब यति बेला निकै जाडो छ त्यहाँ तपाईँहरूकोतिर?
छ जाडो, अब पानी आइरहेछ, यो ज्याकेटहरू चाहिँ लगाइराख्नु पर्छ घोरेटारमा चाहिँ।
सिमसिमे पानीहरू परिरहेको छ है। त्यसो भए अलिकति लेकमा त सिमसिमे पानीहरू यति बेला ज्यादा हुन्छ नि त होइन?
सिमसिमे पानी परिरहेको छ त्यहाँ। हजुर दाइ,
अब कस्तो लागेर चाहिँ मेयरहरूको साङपाङ, अब तपाईँको श्रीमान पनि साङपाङ हुनुहुँदो रहेछ होइन, एउटा एकै थरी भन्दा हुन्छ होला होइन? कस्तो लागेर छ मेयरहरूको साङपाङको जुन कामहरू?
उहाँको काम एकदमै राम्रो लागिरहेको थियो। उहाँले अब जे होस् पहिलाको धरानभन्दा अहिलेको धरान एकदमै राम्रो लाग्यो होइन।
हजुर हजुर,
अनि त्यही भएर हामी हजुर उहाँको काम देखेर नै हामी चाहिँ एकचोटि जाउँ त्यहाँ पुगेर भनेर नि।
पनि सघाउन आउनुभयो। तपाईँहरू यही श्रमदानकै लागि भनेर आउनुभएको हो कि बिरुवा रोप्नको लागि भनेर आउनुभएको हो कि अन्य कुनै कामको सिलसिलामा आउनुभयो?
हामी चाहिँ एउटा अलिकति काम थियो भन्दा पनि मेरो दाइ बिरामी थियो।
ए
अनि त्यहाँबाट विराटनगरबाट अस्तिको दिन मात्र हामी आएको। अनि आज शनिबार श्रमबार भनेर उहाँले राखेको रहेछ।
हो हो हो
अनि त्यही भएर त्यहाँ पनि पुगेर आऊँ भनेर।
ए ठिकै छ।
हजुर,
तपाईँको बिरामी कस्तो छ अहिले?
बिरामी एकदमै राम्रो भइसक्यो।
के को बिरामी हो?
त्यस्तै हो। यो उहाँको चाहिँ के अरे जिउहरू दुख्ने के धेरै भित्रीबाट नै त्यस्तो थियो।
ए अँ
अनि कति 10-15 दिन विराटनगरको बिग हस्पिटलमा राख्यौँ।
ए
अनि त्यहाँबाट त्यहीँ हाम्रो विराटनगरमा आफन्त पनि थियो, आफन्तको घरमा 9-10 दिन राख्यो। अनि फेरि यहाँ धरानमा अहिले अब सदाको भन्दा चाहिँ जे होस् ठिक भयो दाइ।
अहिले निको भइसकेको छ। ए भनेपछि अब केही दिनमा अब तपाईँहरू फर्किनुहुन्छ आफ्नो गाउँमा?
अब म चाहिँ 1-2 दिन चाहिँ बस्छु होला, अनि उहाँ मेरो नानीहरू चाहिँ बस्नुहुन्छ यहीँ।
अँ बिरामीलाई हेर्दै बस्नुहुन्छ, बिरामी पनि यहीँ राख्नुहुन्छ त्यसो हो भनेपछि?
हजुर, बिरामी चाहिँ अब जे होस् 1-2 महिना चाहिँ यतै राख्नुपर्छ।
यतै आराम गराउने।
पछि अब घोरेटार भनेको हाम्रो एकदमै विकट ठाउँ नि त।
कति दिन लाग्छ यहाँबाट चाहिँ?
यहाँबाट यो के अरे चुहाराबाट जाने हो भने चाहिँ अब धेरै लाग्दैन टाइम होइन।
अँ
अब उता मुगा धनकुटा हुँदै जाने हो भने चाहिँ एक दिनै लाग्छ।
गाडी पुग्छ?
गाडी चाहिँ पुग्छ, तर अब यहाँको जस्तो होइन, डुले रोड छ, कच्ची रोड छ।
अँ ए ए अँ
अनि त्यही भएर अब कता के खोज्नुपर्छ, गाडी खोज्नुपर्छ, बोलाउनु पर्छ। त्यहाँ बिरामी अब तत्कालै अब हस्पिटल लानु पर्यो भने चाहिँ तत्कालै चाहिँ लानु सकिँदैन। हाम्रोमा चाहिँ समस्या आउँछ, गाडी पाउँदैन भनेको बेलामा त्यही।
समस्या हुन्छ, गाडी पाउँदैन, बाटो बिग्रेको हुनसक्छ, बर्खा छ है। अँ
हजुर
ए ल, तपाईँको बिरामी अझ राम्रो होस्, तपाईँहरू आइदिनु भयो भोजपुरबाट भन्नुभयो होइन, भोजपुर गोरेटारबाट।
हजुर, भोजपुर घोरेटारबाट। हजुर
धेरै धेरै धन्यवाद यहाँहरूलाई, मेयर हर्क साम्पाङको साथ दिनुभयो हाम्रो मिडियाको तर्फबाट पनि अनि मेयर हर्क साम्पाङको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ दाइ, हुन्छ, नमस्ते दाइ।
हुन्छ। उहाँहरू भोजपुरबाट आउनुभएको रहेछ, आज विभिन्न जिल्लाबाट आउनुभएको छ र यसरी नै म यहाँ अहिले तल्लो भेगमा बसेर यो बिरुवा लाने ठाउँबाट नै म भलाकुसारी गरिरहेको छु र म स्थलगत रूपमा पनि जानेछु। स्थलगत रूपमा यति बेला मान्छेहरू व्यापक छ, त्यहाँनिर हजारौँको सङ्ख्यामा मान्छेहरू त्यहाँ ओर्लिरहेको छ र त्यहाँ पनि पुगेर म रिपोर्टिङ गर्नेछु।
ल त
के को बिरुवा यो? अम्बा कहाँबाट आएको भाइ चाहिँ?
हो, म भोटेपुल धराना।
धरानबाट। भाइ एक्लै आएको?
ऊ दाजु पानी लिएर जानु भइसक्यो। दाजु
ए दुईजना आउनुभएछ।
दाजु अगाडि।
ल ल ल, धेरै धेरै धन्यवाद। सबै हतारो पनि छ, पुग्नुपर्ने छ। दाजु चाहिँ कहाँबाट आउनुभयो दाजु?
म कालाबन्जर भरौलाबाट।
काला बन्जार भरलबाट। त्यहाँ त बिरुवा त थुप्रो छ नि, जङ्गलै जङ्गल छ तपाईँहरूकोमा त,
बिरुवा रोप्नु पर्दैन हाम्रो त,
रोप्नु पर्दैन है, ठुल्ठुलो सफारी सक्नुभयो।
ठुलो सखुवाको जेको पनि ठुलो।
अब तपाईँहरू त्यहाँबाट आएर चाहिँ यहाँ धरानलाई सपोर्ट गर्दै हुनुहुन्छ दाजु, सघाउँदै हुनुहुन्छ।
हो त, अस्ति पनि 3 पल्ट आएको नि म।
अस्ति योभन्दा अगाडि पनि आउनुभयो?
वृक्षारोपण, त्यहाँ गिटी कुट्नु, ढुङ्गा बोक्नु
ए पोहोर साल यहाँ गिटीकुटो पनि आउनुभयो?
आएको।
ए तपाईँको नाम भनिदिनु दाजु।
मेरो आनन्द कुमार राई।
आनन्द कुमार राई। अनि अब आज पनि आज एक्लै आउनुभयो?
एक्लै नै, म एक्लै नै।
अनि यो पछाडि बोक्नु भएको तपाईँको के को बिरुवा दाजु?
बिरुवाहरू नै छन् कागती अनि अमला अनि अर्को तपाईँको ऊ पनि छ, अम्बकहरू।
के को बिरुवा
त्यस
यो तपाईँले घरबाटै ल्याउनु भएको? ए ल, धेरै धेरै धन्यवाद। कति वर्ष पुग्नुभयो दाजु?
म 76 वर्ष,
76 वर्ष पुग्नुभयो। म तगडा हुनुहुन्छ दाजु तपाईँले त। अनि तपाईँको नानीहरू कतिजना छन् त?
6 भाइ 2 बहिनी।
6 भाइ 2 बहिनी 8 जना। अनि उनीहरू अहिले कता हुनुहुन्छ?
तल भरौली नै, पहाड पनि हाम्रो भोजपुर हो, भोजपुरमा पनि छन्।
ए भोजपुर चाहिँ कहाँ हो दाजु?
आमचोक
भोजपुरको आमचोक। भोजपुर आमचोक भनेको त निकै।
इउ गाविस, एउटै अक्षरले बनेको गाविस
ए अँ जुन इयु, ए इयु गाविस भोजपुरको।
इउ, एउटै अक्षरले भोजपुरको। यता भोजपुरदेखि तपाईँको दक्षिण पर्छ हाम्रो घोरेटार मासतिर।
अँ हजुर हजुर। ए अँ अहिले भर्खरै घोडीटारको दिदीबहिनीहरूसँग हामी कुराकानी गऱ्यौँ।
ए
तपाईँ पनि फेरि संयोगले भोजपुरकै पर्नुभएछ, तर अहिले कालाबन्जार बस्नुभएछ।
भोजपुरकै
कति वर्ष भयो दाजु कालाबन्जार बस्नुभएको?
30 सालमा झरेको
30 सालमै झर्नुभएको भनेपछि त 50 वर्ष पुगिसकेको छ दाजु।
पुगिसक्यो। तर पहाडमा पनि छ घर जग्गाहरू, छोरा।
आउँदै जाँदै गर्नुहुन्छ है?
म जाँदै आउँदै गर्छु।
ए अनि तल चाहिँ जस्तै के के छ अब जग्गा जमिनहरू, गाईबस्तुहरू सबै छन् है?
जग्गा छन्, त्यस खेतीपाती गर्छु।
खेतीबारी सबै छन्। ए ल, धेरै धेरै धन्यवाद दाजु। अँ ल, मेरो सङ्खुवासभा हो।
तपाईँको चाहिँ पहाड?
म पनि यहाँनिर अब लगभग 20 वर्ष भयो धरान बसेको।
ल ल ल, हुन्छ ल, गर्नुपर्छ नि त होइन, त्यसै घर बसेर त भएन।
अँ अँ हुन्छ त, हस्। हजुर हजुर। आज भोजपुर, मोरङ, अन्य जिल्लाहरूबाट पनि निकै आउनुभएको छ र यति बेला म तल बिरुवा जहाँ सङ्कलन गरिएको छ त्यो लाने स्थानमा छु र केही छिनपछि म रोप्ने ठाउँमा पनि जानेछु र यति बेला पाखैभरि मान्छेहरू छ।
ती पाखाभरिका मान्छेहरू यति बेला हजारौँ हजार त्यहाँनिर रोपिसकेको छ र यहाँनिर एकजना व्यक्तिले नै 4000 बिरुवा ल्याउनु भएको थियो भने अब निकै बिरुवा सकिसकेको छ। यो बिरुवाको आधारबाट पनि थाहा पाउनुहुन्छ। यो बिरुवा 4000 बिरुवा आएको थियो भने अब यहाँनिर धेरै कम भइसकेको छ। यसले पनि मान्छे कति आएको छ भन्ने कुराहरू थाहा पाउन सक्नुहुन्छ। मैले हेर्दा हेर्दै यही टन्न बिरुवा थियो यहाँनिर, अब लगभग लगभग यहाँनिर सक्ने बेला भइसकेको छ र मान्छेको सङ्ख्या कति छ भन्ने कुरा हामीले अनुमान गर्न सकिन्छ।
अनि यति नै सकेपछि चाहिँ फेरि सक्यो अब यति नै हो।
बिरुवा त आइसकेपछि कति आउँछ गाडी गाडी
बिरुवा रोप्ने चाहिँ जाँगर गर्नु होला। तपाईँको बिरुवा त कति
जति भन्यो त्यति आउँछ। तपाईँ कति रोप्नुहुन्छ?
25 लाख बिरुवा रोप्ने योजना हो। अब 25 लाख अब यहाँ कति सके कति सके कति आउँदैछ।
रोकिदिनेहरू त हाम्रो आफ्नो जङ्गल आफ्नो वन आफ्नो देश हो।
माथि बिरुवा रोप्नेहरूको लागि पिउनको लागि हो। होइन, नलाँदा हुन्छ। तपाईँहरू यहाँ पनि भारी बोक्नु डबल किन बोक्नुहुन्छ? डबल नबोक्नु, डबल नबोक्दा हुन्छ। जानुहोस्, तपाईँहरू पानी लगिदिनु नै ठुलो कुरो हो। माथि एकदम पानीले प्याक प्याक भइरहेको हुन्छ। उहाँहरूले
हातमा अप्ठ्यारो हुन्छ, बन्डल बोकेको छ कि त बन्डल पानी झन् धर्म हो, बिरुवा रोप्न पाइहालिन्छ।
बिरुवा माथि पर्याप्त पाउनुहुन्छ।
कुन मिडिया हो?
हजुर, चिसेबाई मिडिया, तपाईँ कहाँबाट आउनुभएको?
हाम्रो चाहिँ घर खोटाङ, खोटाङदेखि बसाइ चाहिँ धनकुटा हिले, अनि मेरो साथी खोटाङदेखि उहाँ उता खोटाङदेखि हो, मेयरको जन्मथल चाहिँ खोटाङ अरे।
ओहो, खोटाङबाट आउनुभएको। खोटाङ भनेपछि त हाम्रो मेयरहरूसँग पनि खोटाङै हो।
हाम्रो नजिकै नै हो।
अनि हामी चाहिँ अत्यन्तै उत्साहित छौँ, टाइम नमिलेर श्रमको लागि अत्याधिक चाहना थियो, बल्ल बल्ल टाइम मिलाएर आयो आज।
सुर्गी भन्दा
अनि उहाँले मेयर साहबको मात्रै नम्बर थियो मसँग, पहिला उहाँ अभियन्ता हुँदाखेरि नम्बर लिएको थिएँ, त्यो नम्बरमा कल गरेको उहाँ मेयर भइसकेपछि उठाउनु सक्नु भएन, बिजी होइन, व्यस्तता थियो।
हजुर हजुर, ए हजुर, व्यस्त हुन्छ।
अनि एउटा मिडियामा सत्य मिडियालाई उहाँको नम्बर खोजेर सत्य मिडियाबाट चाहिँ फेरि यहाँ एउटा रसिद भन्ने सरको नम्बर लिएर उहाँबाट कहाँ के भनेर कन्ट्याक्ट गर्दै आएको, उहाँलाई भेटेको पनि छुइनँ।
ए आज कतिजना आउनुभयो तपाईँहरू चाहिँ?
हामी दुईजना मात्रै, गाडीको अलिक अभाव भयो, टाढोबाट आउने गाडी
दुईजना मात्रै आउनुभयो? सिधै उतैबाट आउनुभएको हो कि आज चाहिँ हिलेबाट आउनुभएको?
होइन, धनकुटाबाट आज हिलेबाट, आज चाहिँ हिलेबाट 5 बजी उठेर झरेको।
बिहानै बिहानै आउनुभयो त्यसो भए चाहिँ।
खोटाङ जिल्ला ऐसुलखर्क गाउँपालिकाबाट हामी
ऐसुलर्का गाउँपालिका वार्ड नम्बर 2 पारा बागाचोल भन्छ।
बागाचोल पाडाबाट
भनेपछि यसभन्दा अगाडि तपाईँहरूले मिडियाबाट हेर्नुहुन्थ्यो है?
मिडियाबाट अत्याधिक हर्क साम्पाङको एकदम ठुलो फ्यान सपोर्टर, उहाँ जस्तो जुझारु अब नेतालाई चाहिँ अब चाहिँ सपोर्ट सहयोग गर्नुपर्छ भन्ने एउटा सोचले चाहिँ हामी आएका हौँ।
आज प्रत्यक्ष रूपमा भेट्नु पनि हुन्छ,
भेट्नु पायो भने अत्याधिक खुसी,
सायद पाइन्छ कि भने हाम्रो।
नभेट्ने त कुरै होइन।
भेट्नु नपाए पनि हामी भेटे जत्तिकै मान्छौँ उहाँलाई।
अब उहाँलाई मजाले आरामले भेट्न सक्नुहुन्छ, त्यस्तो कुनै रोकटोक हुँदैन। उहाँ आफै पनि फिल्डमा खटेर यति बेला बिरुवा रोप्दै हुनुहुन्छ, त्यस कारणले गर्दा भेट्न सहज पनि हुनुहुन्छ। तर तपाईँले कुराकानी लामो गर्न अलिकति पाउन सक्नुहुन्न, किनकि उहाँलाई धेरै घेरा गरेको हुनसक्छ होइन।
पाइँदैन पाइँदैन हो, एकदम एकदम त्यो बुझ्छौँ हामी।
त्यही कारणले गर्दा तथापि उहाँ फेरि अब मैले ठुलो भएर यताउति भएर भेट्न नसक्ने होइन, उहाँलाई घेराउ पनि भइरहेको हुन्छ, त्यस्तै हुन्छ।
होइन,
त्यही कारणले गर्दा नि।
उहाँको व्यस्ततालाई बुझ्नुपर्छ नि त हामीले।
हजुर हजुर हजुर,
उहाँले के चाहिँ अभियान सुरु गर्नुभएको छ नि त्यो चाहिँ साह्रै सबभन्दा खुसी लाग्छ भने सर, पशु खेद्नु पछाडिबाट, मान्छे खेद्नु अगाडिबाट।
हो, मान्छे धपाउन अगाडि
उहाँले चाहिँ मान्छे चाहिँ अगाडिबाट धपाउनु भएको छ र मात्रै आज यो सम्भव भएको होइन भने यो सम्भव पनि थिएन।
हो, हुँदैन।
र 753वटा पालिकाकै मेयर, कार्यकारी अधिकृत, कार्यकारीहरू यस्तो भइदिएको भए आज देश 5 वर्षमा कायापलट हुन्थ्यो।
मजाले।
तर यो चाहिँ एउटा उहाँले चाहिँ बाटो देखाउनु भएको छ, हर्क साम्पाङ सरको चाहिँ बाटो चाहिँ अरू मेयरले पनि पक्रिदिनु होला भनेर अरू मिडिया, अरू मेयर, उपमेयर जति पनि 753वटा पालिकाको प्रमुखहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
पक्कै पनि यो क्रमहरू भइरहेको छ, निकै नै अब अरूतिर पनि सिको भइरहेको छ यसको होइन, भइरहेको छ।
एकदम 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 श्रम क्रान्ति गर्नु भएको छ, एउटा युग हो हर्क साम्पाङ भनेको, एउटा श्रमको चाहिँ क्रान्ति नै हो।
अब पक्कै पनि यो एउटा इतिहास रचिएको छ उहाँले, र मिडियाको कारणले गर्दाखेरि उहाँलाई साथ सपोर्टहरू पनि चारैतिरबाट विश्वभरबाट नै आइरहेको छ होइन।
एकदम एकदम एकदम। तर एउटा दुःखको कुरा, राम्रो काम गर्छु भन्ने मान्छेलाई कतिपय मिडियाहरूले पनि कतिपय व्यक्तिहरूले पनि खुट्टा तान्नुहुन्छ, त्यो प्रवृत्ति चाहिँ गलत हो। सक्नुहुन्छ सपोर्ट गरौँ, नसके विरोध पनि नगरौँ भन्ने धारणा मेरो चाहिँ धारणा त्यो खालको हो।
चुपचाप बस्दा हुन्छ भन्ने है।
अब तपाईँहरू खोटाङबाट भनौँ न, खोटाङबाट आउनु भइरहेछ, देश विदेशबाट पनि साथ सहयोगहरू भइरहेछ। जो मान्छे आउन सक्नुहुन्न उहाँले आर्थिक सहयोग गर्नुभएको छ। जो मान्छे चाहिँ अब तपाईँहरू खोटाङबाट भए पनि एक दिन भए पनि यो धरानको माटोमा टेकेर उहाँले गरेको अभियान सकौँ भन्ने हो होइन।
हो,
तर अब एक दिन मात्र आउँदैमा त सम्पूर्ण त होइन, तथापि एउटा मान्छे इच्छा चाहना साथ सहयोग हो। धरानमै रहेको मान्छेहरू पनि यसरी साथ दिइरहेको छैन भन्ने कुरोहरू पनि तपाईँको भनाइ होइन र?
छैन छैन छैन, हो हो, एकदम एकदम मेरो भनाइ त्यही हो, त्यही हो, त्यही होइन। हर्क साम्पाङको नराम्रो कामलाई विरोध पनि गर्नुपर्छ, लोकतन्त्र हो यो, लोकतन्त्र हो,
हो, त्यसले नराम्रो काम छ भने विरोध गर्ने हो, त्यसलाई सही बाटोमा डोर्याउने हो,
सही बाटोमा डोर्याउने। तर विरोधको मतलब उसलाई खुट्टै तान्नुपर्छ, लडाउनुपर्छ भन्ने चाहिँ बिल्कुल गलत हो। त्यो सोच चाहिँ, त्यो चाहिँ हर्क साम्पाङ जस्तो भनिहालेँ नि अघि मैले, हर्क साम्पाङ जस्तो 753 वटा हाम्रो पालिकाहरू होलान् स्थानीय तहको, त्यतिवटा भने आज के हुन्थ्यो एक वर्षभित्रै भन्नु त।
त्यो चाहिँ एकदम गलत हो है।
हर्क साम्पाङले आज सम्भव थियो, कसैले सोचेको थियो 42-45 किलोमिटर पानी चाहिँ 98 दिनमा भित्राउँछु भन्ने कसैले कल्पना परिकल्पना गरेको थियो?
पक्कै पनि,
तर हर्क साम्पाङले अगाडि बढेर गर्नुभयो, जनताले साथ दिनुभयो, सम्भव भयो। यो सम्भव चाहिँ निरन्तर रहिरहोस् भन्न चाहन्छु म।
पक्कै पनि
अब सक्यो भने फेरि अरू दिनमा पनि आउनेछु।
आउला।
आज चाहिँ मैले अब पहिला पनि मैले हर्क सरलाई मेयरलाई कल गरेँ धेरैचोटि, उहाँले कल नउठाउने, के गर्ने होला भन्ने भइरहेको थियो कि मलाई। अनि मलाई कहाँबाट आइडिया आयो, अब अरू सहयोगीहरूको नम्बर थिएन, कहाँबाट आयो एउटा मिडिया, यो सत्य मिडिया भन्ने चाहिँ उहाँले जहिले उ गरिरहनुहुन्थ्यो, अपडेट गरिरहनुहुन्थ्यो।
हजुर,
अनि उहाँलाई कल गरेपछि उहाँले नम्बर दिलाइदिनु भयो उहाँको सहयोगीको, अनि उहाँको थ्रोबाट चाहिँ अनि आएको।
ए
आज हामी दुईजना चाहिँ के चाहन्छौँ भने नि सर, यति टाढाबाट आएछौँ, 1-2 घन्टा बिरुवा मात्रै रोप्ने होइन, हामी दिनभरि पसिना बगाएर ढुङ्गा बोक्ने, फुटाउने, जे गर्ने हामी गर्न चाहन्छौँ।
आज दिनभरि नै हुन्छ।
आज
आज दिनभरि हुन्छ आज। हजुर।
दिनभरि नै गर्न चाहन्छौँ।
तपाईँको नाम भनिदिनु न।
मेरो चाहिँ हर्कजङ राई, हजुर, खोटाङ ऐसलहर्क गाउँपालिका बाकाचुङ।
हर्कजङ राई। तपाईँको चाहिँ?
मेरो चाहिँ दीपक राई, असरको गाउँपालिका वार्ड नम्बर 2 बाकाचोङ हो, खोटाङ जिल्ला भनौँ न, जिल्ला चाहिँ मैले भन्नु भुलेछु।
ए आज दुवैजना यहीँ रहनुहुन्छ, भोलि मात्र फर्किनुहुन्छ?
हामी बेलुका फर्किन्छौँ या भोलि, आज भोलि मात्रै फर्किन्छौँ। आज दिनभरि श्रम गर्छौँ हामी, दिनभरि
जे आज दिनभरि रहन्छ। ल
जति धेरै काम भयो हामी
बिरुवा मात्रै रोप्ने होइन सर, हामी दुई चारवटा बिरुवा मात्रै रात दिन पसिना बगाउने हो दिनभरि नै। आज के हुन्छ, ढुङ्गा फुटाउने, बोक्ने, हम्बर हान्ने,
जे जे काम पर्छ हामी सबै गर्ने।
जे जे हुन्छ।
पाइप तान्ने, जे एभ्रिथिङ श्रमको लागि दिनभरि खटिने हो।
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्, thank you, thank you, thank you, thank you.
हजुर धन्यवाद।
जतिसँग यो 5 केजी के अरे टमाटरले 2 केजी टमाटर पुग्छ।
पक्कै पनि उहाँले निकै प्रतिबद्धता जनाइसक्नु भएको छ र यति बेला अझै पनि मान्छेहरू आउने क्रम जारी छ। तल हामी देख्न सक्छौँ निकैजना मान्छेहरू आउँदै हुनुहुन्छ।
ल भन्छ
र कहाँबाट आएको बहिनी चाहिँ?
यस्तो खालको कुरा गर्छ।
म तल श्यामचोकबाट।
श्यामचोकबाट, वडा नम्बर 15बाट। कतिजना आउनुभयो?
हामी 5जना।
स्कुलबाट, घरबाट, केबाट?
पानी त उसँग छ क्या, त्यो
स्कुलको नामबाट आएको कि घरको घरबाट?
छ के
स्कुलका विद्यार्थीहरू मिलेर? ए स्कुलैबाट चाहिँ आएको छैन, जस विद्यार्थीहरू मिलेर आउनुभएको तपाईँहरू है।
उसँग छ के
कतिजना आउनुभएको छ? छजना आउनुभयो, 7जना आउनुभयो।
7जना।
यो बिरुवा रोप्नु आउनुभयो तपाईँहरू पनि होइन? अब श्रमदानको लागि अर्कोपल्ट यो रोपेको बिरुवाहरू हेरचाह गर्नको लागि तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न? रोपेर मात्र छोड्नुहुन्छ कि यसलाई गोडमेल पनि गर्नु पऱ्यो बिचमा होइन? अब तपाईँहरूले गोडमेल गर्नु भएन भने यो बिरुवा त रोपेको त वेस्टेज हुन्छ, त्यहाँ मऱ्यो कि बाँच्यो कि, मरेको छ भने फेरि रोप्नु पऱ्यो तपाईँहरूले होइन? अब जागेको छ भने त्यसलाई फेरि गोडमेल गर्दै फेरि स्याहार्नु पर्ने हुन्छ, हो कि होइन? तपाईँहरू नाम भनिदिनु न, तपाईँको नाम भनिदिनु।
मेरो नाम आर्यन पोदार।
आलेन, आयन।
आर्यन पोदार।
अनि बहिनीको चाहिँ आकृति।
मेरो आकृति राई।
भाइको चाहिँ
मेरो प्रणिल विश्वकर्मा।
कति क्लासमा पढ्छ तपाईँहरू? एउटै क्लासको? स्कुलको नाम चाहिँ भनिदिनु त दुवैजना।
श्री शिक्षा निकेतन।
ए शिक्षा निकेतन धरान 15बाट त्यहीँ पढ्नुहुन्छ तपाईँहरू सबैजना?
सबैजना त्यहीँबाट।
ए त्यहीँबाट। ल धेरै धेरै धन्यवाद। शिक्षा निकेतनबाट आउनुभएको विद्यार्थीहरू रहेछ। ल ल म आउँछु।
रोप्नु जाउँ कि खानामा बसौँ त? हजुर, खानामा चाहिँ बसौँ कि रोप्नु जाउँ त?
फुलको मासतिर
रोप्नै जाउँ होला,
आउनुभयो तपाईँहरू फेरि?
अनि फेरि भन्नु त दिनै आउनु पर्ने
मान्छे कम छ अरे कि।
म त फेरि फेरि भन्छु नि त, कोही कोही त अब एकजना एकपटक आएपछि अनि हराउनुहुन्छ अनि फेरि फेरि भन्नु परेन।
होइन, हराउनु हुँदैन। अब यो संसारमा मान्छेलाई सुगर प्रेसर नभएको मान्छे छैन।
हो, एक्सर्साइजको लागि
दाल भात तरकारी खाइयो, सुगर प्रेसर घटाउन शरणदानमा आइयो।
आइयो।
त्यसो गर्नुपर्छ।
ल ल श्रमदानमा सबैजना पक्कै पनि यो एउटा एक्सर्साइजको माध्यम पनि भएको छ, शरीरलाई व्यायामको माध्यम भएको छ।
ल यहाँनिर एउटा भन्दैछु, त्यहाँ अस्ति उयो मल श्रमदान गरिरहेको छु कि त्यहाँ बसेर एउटा खित्ता कसो होला,
फर्किँदाखेरि अहिले म त्यो गर्दैछु, फर्किँदाखेरि
मलाई त्यहाँ राखेर गरिदिनु त पनि श्रमदान गरेको।
अब माथि माथि जानुपर्ने हुन्छ नि, जानु न माथि, ल माथि।
अब माथि त जाने नि।
कतातिर के गर्नु, यो भित्रभित्र तल खाली छ, गाडिदिनु है दिदी।
हो, यो अलिकति मलिलो माटोतिर गाडिदिनुहोस् त्यहाँनिर, अनि जाग्छ।
नाङ्गो छ कि त्यो मान्छे
मलिलो माटोमा गाड्नुपर्ने हुन्छ।
लिची र आँप त
ल सक्नुहुन्छ?
लक्ष्मी चोक मुनि अर्को गाडी छ, लक्ष्मी चोक।
पोल्छ है, सक्नुहुन्न भन्दा के गर्नु। लु आज चाहिँ सरिफा पनि ल्याएँ भाइ भन्छ, सरिफा ल्याएँ,
दर्शक मित्र, सरिफा ल्याउनु भएको छ। ल दर्शक मित्रहरू, यो बिरुवा हेर्दा हेर्दै सकिने बेला भएको छ।
केरा ल्याएँ, एभोकाडो ल्याएँ, माथि अम्बक ल्याइरहेको छु।
ल अब यो माथि रोप्नुपर्छ तपाईँले। सबै माथि रोप्नुपर्ने हुन्छ तपाईँहरूले। ल
लु आज सुगर प्रेसर चाहिँ जनताको
आज सबै, आज धेरैजनाको सुगर प्रेसरहरू सबै लेभलमा आउने भयो।
सबै सुगर प्रेसर,
त धेरै हाल्नु हुँदैन सर, तन्किन्छ झोला।
योभन्दा धेरै त नपुग्ने गाह्रो हुन्छ, अस्ति गाह्रो भयो।
5वटा हाल्नु।
ल यति जानु त बिस्तारै।
यति लाउँदा मात्रै सकिन्छ। जाउँ जाउँ लु बिस्तारै जाउँ है।
लु यो पक्नु, लु यो सुगर प्रेसर घटाउनै पर्छ।
ल ल सुगर प्रेसरको दबाई बिरुवा रोप्ने होइन,
ए दही चिउरा 15मा खाइयो, दही चिउरा खाएर लै लै रोपाइ गर्न गइयो। अस्ति गइगयो
यो रोपाइ चाहिँ फेरि अर्को बिरुवा रोपाइ हो।
होइन, असार 15मा पो त,
असार 15मा खाइयो, अब रोपाइ गर्न गइयो, अस्ति गइगयो।
असार 15मा खाएको दही चिउराको चाहिँ अब निकाल्ने यहाँ ताजा ताजा।
अब निकाल्ने यो तागा त डह्रो छ मेरो त।
असार 15मा के अरे दही चिउरा खाएको निकाल्नु पर्यो।
अब कुन पाटो आज यतापट्टिको पाटो र दिदी सक्नुहुन्छ तपाईँ?
दर्शक मित्रहरू,
मैले चाहिँ आज बडारको बिरुवा ल्याएको छु, बडारको रुख।
के को बडारको यो यसमा फल लाग्छ कि फुल लाग्छ के हो?
यो त फल लाग्छ नि हौ बडार त, अनि खोर्सानीको बिरुवा पनि ल्याएको छु रोप्नु पर्यो भनेर।
ल आज
अब दुई चारवटा चाहिँ यहाँबाट पनि लानुपर्छ, बोक्नु सकिन्छ लानु
थप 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 अरू बिरुवा पनि लाँदै हुनुहुन्छ तपाईँले? पक्कै पनि।
अरू बिरुवा लानु पर्यो, रोप्नु पर्यो नि, सके जति लानु पर्यो होइन।
हजुर हजुर।
अनि अब रहेको चाहिँ माथि नै लगेर गएको चाहिँ रोप्नु।
ल धेरै धेरै धन्यवाद। दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्नुहुन्छ चिसोपानी अनलाइन टिभी। चिसोपानी अनलाइन टिभीको आजको शनिबारको प्रस्तुतिमा मैले फेरि पनि भाग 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 छुट्याएर भिडियोहरू बनाएको छु। तपाईँले हेरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ।